म्हिगः गन, म्हिगः गन, थौं थन, कन्हय् गन, जीवन। गनंनिसें गुथाय् तक, गनंनिसें गुथाय् तक जिगु धइगु। फ्यतुसा कुछि जुल, ग्वतुसा प्यक्वत्या जुल।
पिञ्जराको चरा जस्तै एउटै कोठाभित्रको सकसपूर्ण समय जीवन त गुजार्नु नै छ, तर अप्ठ्यारो त्यति बेला हुन्छ जति बेला आफ्नो शरीर आफ्नै वशमा हुँदैन। नेपाल भाषा साहित्यमा दखल राख्ने कवि तथा गीतकार नाति बज्र अहिले एक तमासको ओछ्यान जिन्दगी बाँचिरहेका छन्। नशा सम्बन्धी रोगले सुताएको करिब एक दशक भो।
यसमा थोरै मात्रै राखिएको थियो।
5 वर्ष यता त आफ्नै दैलो र आँगन पनि टाढा लाग्छ। गोडा नचलेपछि रहनु जहाँको तहीँ त हो। उमेरले 80 हाराहारीका नाति बज्र गुनासो गर्छन्, किन जिन्दगी चराको जस्तो हुन सकेन।
मलाई अहिले जुन रोगले चापिएको छ त्यो रोग म भन्छु साइटिका, बाटो होइन साइटिका। यो साइटिकाले मलाई असाध्यै गाह्रो छ मलाई।
जीवन र जगतको लागि साहित्य अनि समाज परिवर्तनको लागि साहित्य, यही मूल नाराका साथ 52 वर्ष अगाडिदेखि नेपाल भाषा साहित्य क्षेत्रमा निरन्तर कलम चलाउँदै आउनुभएका कवि नाति बज्र यतिखेर साइटिका रोगले ग्रस्त हुनुहुन्छ र उहाँ 5 वर्ष अघिदेखि यही कोठाबाट बाहिर निस्कन सक्नु भएको छैन। विक्रम सम्वत 1995 असारमा काठमाडौँको असनमा जन्मिएका उनी बाल्यकालमा बाबु दान रत्न बज्राचार्यसँग जजमान गर्न काठमाडौँका बज्राचार्यका घरमा जाने क्रममा उनले पनि जजमानी नै सिके। औपचारिक शिक्षा लिन नपाएका उनले सो अध्ययनकै भरमा 2022 सालमा पहिलो पटक नेपाल भाषामा कविता लेखे। त्यो कविता सुनेर कवि सिद्धिचरण श्रेष्ठ र चित्तधर हृदयले निकै प्रोत्साहन गरेको सम्झना धमिलिएको छैन अझै।
जिगु न्हासे न्हासे वया, जिगु न्हासे न्हासे वया, भुजिन्चा हैकल, हिमी च्याकल, जित तस्कं हैकल।
मानवतावादी धारका कविता र गीत लेख्न रुचाउने उनका सबैजसो सृजना नेपाल भाषामै निकै प्रख्यात छन्। उनका केही कृति नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली र अङ्ग्रेजी भाषामा अनुवाद गरेको छ भने केही कविता भियतनाममा समेत त्यहाँको स्थानीय भाषामा अनुवाद गरी प्रकाशित भएका छन्। उनका गीतहरू कलाकार मदन कृष्ण श्रेष्ठले समेत गाएका छन्। 5 दशक लामो साहित्य साधनाबाट खारिएका उनी नशा रोगले थलिएर ओछ्यान पर्दा पनि आफ्नो लेखन कर्मलाई छोडेका छैनन्। गोडा चल्दैन अनि बेला बेला व्यथाले च्याप्दा उनी मूर्छा समेत पर्छन्। उपचारको लागि गर्ने सम्मको पहल भएकै हो, तर केही लागेन। तैपनि घरमै शारीरिक व्यायाम गराउन व्यायामकर्ता आउँछन् र रोग अरू बढ्न पाएको छैन। यो अवस्थामा पनि उनको कलम निरन्तर चलिरहेकै छ। अझ अचम्मको कुरा त उनी यही अवस्थाबाट गुज्रिरहँदा पनि छिट्टै नयाँ कविता कृति सार्वजनिक गर्दैछन्। नाति बज्रका जिहेरा, सुटिला, जीवनया दुवातय, थम्म थता लुइका तले, तयजु, तफुस्वा लगायतका कृति र गीती एल्बमहरू नेपाली भाषी पाठक र श्रोताहरूमाझ लोकप्रिय छन्। नाति बज्र कविताको क्षेत्रमा मात्र होइन, गीती लेखनमा पनि उत्तिकै लोकप्रिय हुनुहुन्छ। उहाँको गीतहरू मदन कृष्ण श्रेष्ठदेखि जुजुकाजी, रञ्जित लगायतका गायकहरूले गाइसक्नु भएको छ। उहाँको 50 भन्दा बढी गीत रेकर्डेड छन्। क्यामेरा पर्सन प्रदीप केसीका साथ जितेन्द्र श्रेष्ठ, असन, काठमाडौँ।